जय मसीह, फेरि पनि तपाईँहरूलाई स्वागत छ उत्पत्तिदेखि प्रकाशसम्मको यस यात्रामा। र आज हामी कुराकानी गर्नेछौँ अय्यूबको पुस्तकको बारेमा। जब हामी अय्यूबको पुस्तकलाई हेर्छौँ भनेदेखि अय्यूबको पुस्तकमा हामी धैर्यताको बारेमा हेर्छौँ। एउटा जटिल परिस्थितिमा पनि परमेश्वरसँग रहनुको बारेमा हामीले यस पुस्तकको बारेमा हेर्नेछौँ। जब हामी यस पुस्तकलाई हेर्छौँ भनेदेखि यस पुस्तकमा खास गरिकन है, विशेष गरिकन अय्यूब चाहिँ परमेश्वरको सामुन्नेमा कसरी आज्ञाकारी रह्यो भन्ने कुराहरूको बारेमा हामी हेर्नेछौँ। र जब हामी सुरुवाती समयमा हेर्छौँ भनेदेखि अय्यूबको एउटा सर्वसम्पन्न परिवार हुन्छ, उसको बच्चाहरू हुन्छन्, उसको श्रीमती हुन्छ र ऊ आर्थिक रूपमा चाहिँ एकदमै सक्षम हुन्छ है। अनि त्यति मात्र नभएर अय्यूब के हुन्छन्, एउटा परमेश्वरमा भक्ति है, एउटा असल व्यक्ति चाहिँ हुन्छन्। उनी दैनिक प्रार्थना गर्थे, परमेश्वरको आराधना गर्थे है। अनि जब हामी अर्को घटनाक्रमलाई हेर्छौँ भनेदेखि शैतान जो पृथ्वीभरि घुमिराखेको हुन्छ र परमेश्वरले उसलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, त कहाँ गएर आइस्? उसले भन्छ, म घुमेर आएँ। अनि परमेश्वरले भन्नुहुन्छ, के तैँले मेरो दास छोरा अय्यूबलाई हेरेस् भन्ने बेलामा, अँ हेरेँ मैले। अनि हेर कतिको भक्ति गर्छ मेरो लागि है, अनि निरन्तर प्रार्थना गर्छ, अनि सङ्गतिमा असल कामहरू गर्छ, नराम्रो कामहरू गर्दैन भन्ने बेलामा शैतानले भन्छ, तपाईँले उसलाई सब थोक दिनुभएको छ र उसले गर्छ, यदि तपाईँले उसबाट यी सबै कुराहरू टाढा गर्नुभयो भने उसले तपाईँलाई त्याग्नेछ। र परमेश्वरले शैतानलाई यसो गर्न दिनुहुन्छ। बिस्तारै बिस्तारै उसका के भन्छन्, परिवार टाढा हुन्छ, उसको आर्थिक कुराहरूबाट टाढा रहन्छ है। अनि फेरि परमेश्वरले चाहिँ शैतानलाई भन्नुहुन्छ, हेरेस् उसको भक्तिलाई, हेरेस् ऊ कतिको मलाई आदर गर्ने, सम्मान गर्ने व्यक्ति हो भनेर। अनि शैतानले भन्छ, तपाईँले उसलाई के गर्नुभएको छ, उसको शरीर है, शरीरमा उसलाई कुनै दुःख दिनुभएको छैन, त्यही भएको कारणले के भएको छ, उसले के गरेको छ, तपाईँलाई छोडेको छैन। फेरि शैतानले के गर्छ, अय्यूबको जीवनमा खटिराहरू ल्याउँछ है। अनि यहाँसम्म कि उसको शरीरमा यति खटिरा हुन्छ, उसको खरानीमा बस्न जान थाल्छ। अनि जब उसको यो अवस्था देखेर उसको श्रीमतीले पनि उसलाई भन्छ कि तिमी आफ्नो परमेश्वरलाई त्याग र आफै पनि के गर, मर भनेर। तब अय्यूबले के गर्छन्, आफ्नो श्रीमतीलाई ए मूर्ख आइमाई चुप भइजा भनेर भन्नुहुन्छ। र ठिक त्यसै गरी केही समयपछि उसका साथीहरू आउँछन्। उसका साथीहरूले सोध्छन् कि यो रोग हो भनेर आउँछन्, केही हप्ता उसँग बस्छन्। जब ऊ ठिक हुँदैन तब उसका साथीहरूले पनि उसलाई भन्न लाग्छन् कि यो त श्राप हो तिमी माथि है, यो श्रापको कारणले तिमीले पक्का केही गल्ती गरेको हुनुपर्छ, त्यही भएको कारणले तिमी माथि यस्तो दुःख, यस्तो रोग आइपरेको। त्यस पछाडि उनीहरू पनि जान्छन् र बिस्तारै बिस्तारै अय्यूबले आफ्नो जीवनलाई धिक्कार्छन् कि मैले के गरेको हुँ यस्तो। तर उनले परमेश्वरलाई त्यागेका छैनन्, परमेश्वरलाई कोसेका छैनन्। अलि अगाडि गएर जब हामी हेर्छौँ भनेदेखि समय बित्दै जाँदा बित्दै जाँदा अय्यूब त्यो परीक्षामा पास हुन्छ, शैतानको हार हुन्छ र परमेश्वरले उसलाई धेरै आशिष दिनुहुन्छ, पहिलाभन्दा धेरै सब थोकमा आशिष दिनुहुन्छ। र प्रिय, हाम्रो जीवनमा पनि कतिपय अवस्थाहरूमा हामी यो सोच्छौँ, यो विचार गर्छौँ कि मसँग सब थोक छ, अब मलाई केही चाहिँदैन। यो घमण्ड हाम्रो जीवनमा आउँछ। तर यो कुरा याद राखौँ, यी सबै थोक परमेश्वरभन्दा श्रेष्ठ होइनन्। यिनी क्षणिक कुरा हुन्, यिनी संसारमा रहिरहने कुरा हुन्, यिनी साथै लाग्ने कुरा होइनन्। साथै लाग्ने कुरा त तपाईँको र मेरो विश्वास हो, जसले हामीलाई अनन्त जीवन दिन्छ। हाम्रो उद्धार हो जो ख्रीष्ट येशूले हाम्रो लागि दिनुभएको छ, हाम्रो मुक्ति हो जो येशू ख्रीष्टले हाम्रो लागि दिनुभएको छ। एकछिन हामी विचार गरौँ प्रिय, कतै हामी आफ्नो ठुलो मान, ठुलो सम्मान, ठुलो धन सम्पत्तिको पछाडि लागेर कतै हामी परमेश्वरलाई त बिर्सेका छैनौँ। अय्यूबले हामीलाई सिकाउँछ, धन सम्पत्ति सबै कुराहरूभन्दा परमेश्वर श्रेष्ठ हुनुहुन्छ। आज तपाईँले श्रेष्ठ कसलाई बनाउनु भएको छ? जब तपाईँसँग के हुँदैन, तपाईँ परमेश्वरलाई कोस्न त लाग्नुहुन्न। याद राख्नुहोस् प्रिय, परमेश्वरले तपाईँका लागि असल योजनाहरू राख्नु भएको छ, जुन सही समय आउँदाखेरि पुरा हुनेछ। तर परमेश्वरले चाहनुहुन्छ कि त्यो समयसम्म तपाईँ आज्ञाकारी स्थिर भएर बस्नुभएको होस्, अय्यूब जस्तै आज्ञाकारी भएर बस्नुहोस्। आमेन। जय मसीह।